नमस्कार सम्पूर्ण मित्रवर्गहरू, असोजको 2 गते पूर्णिमाको दिन लाग्न गइरहेको यो चन्द्रग्रहण के नेपालबाट पनि देख्न सकिन्छ त? सामाजिक सञ्जालमा यसको धेरै ठाउँहरूमा धेरै व्यक्तिहरूले भिडियोहरू पोस्टहरू गरेको देख्दाखेरि म पनि यो विषयमा केही प्रस्तुतिहरू बनाएर हजुरहरू समक्ष तपाईमा भएको एउटा भ्रमलाई दूर गर्नको लागि मैले पनि एउटा सानो प्रस्तुति मैले तपाईहरूलाई दिन गइरहेको छु। जुन रहेको छ चन्द्रग्रहण लाग्ने भन्ने कुराहरू रहिरहेको छ। के यो नेपालमा बार्नुपर्छ या बार्नु पर्दैन, यसको समाप्तिकाल के रहेको छ, अथवा यो ग्रहण कुन कुन देशहरूमा लाग्ने गर्दछ, के नेपालमा यसलाई बार्नुपर्छ या बार्नु पर्दैन भन्ने जस्ता आदि विविध विषयहरू यो प्रस्तुतिमा रहने भएको कारणले गर्दा भिडियो एकदमै महत्त्वपूर्ण छ। अन्तिमसम्म हेरेर साथ दिनुहोला र साथसाथै यो अध्यात्म ज्योतिष च्यानलमा भर्खरै जोडिनु भएको, भर्खरै भिडियोलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई पनि अवश्यमेव सब्सक्राइब गर्न नभुल्नुहोला। यो बिन्ती गरे पश्चात र यो के नेपालमा के चन्द्रग्रहण लाग्दछ त? पूर्णिमाको दिन विशेष गरेर चन्द्रग्रहण र अमावस्याको दिन विशेष गरेर सूर्यग्रहण नै लाग्ने गर्दछ। अब यो करिब करिब हेर्ने हो भने जुन असोजको 2 गते पूर्णिमा तिथि 8:43 मात्र रहेका छन्। भन्नुको अर्थ मतलब 8:43 भनेको बिहानको 8:43 मात्रै रहेको कारणले गर्दा नेपाल अथवा जुन यो एसिया महादेशमा जो जति मुलुकहरू रहेका छन् ती मुलुकहरूमा भने यो ग्रहणको कुनै पनि सूतककाल पनि लाग्दैन, न यसमा कुनै पनि वस्तुहरू बार्नु पनि पर्दैन र नेपालको आकाशबाट अथवा एसिया महादेशबाट भने यो ग्रहणलाई हामीले अवश्यमेव देख्न सक्दैनौँ। यसको फलहरू भने हामीमाथि प्रभाव रहँदैन। र तपाईँ यदि क्यानाडा भयो, अमेरिका भयो, अस्ट्रेलिया भयो, युगान्डा भयो जस्ता यी पश्चिमी मुलुकहरूमा यदि तपाईँ हुनुहुन्छ भने तपाईँले भने विशेष गरेर यो ग्रहणलाई अवश्यमेव देख्न सक्नुहुनेछ। यो पूर्वी देशान्तरभन्दा पश्चिमी देशान्तरतिर अलिकति बढ्दै गएको कारणले गर्दा चन्द्र उदयकालसम्म पूर्णिमा तिथि रहने भएको कारणले गर्दा जुन चन्द्रग्रहण भने अवश्यमेव रहनेछ भने यो दिनदेखि अथवा जुन यो चन्द्रग्रहणको दिनदेखि नै विशेष गरेर केही राशिहरूलाई शुभ या केही राशिहरूलाई अशुभ फल पनि अवश्यमेव रहेको छ। त्यसको बारेमा विषयमा भने विशेष गरेर म अर्को प्रस्तुति बनाउने छु भने यो विषयमा तपाईहरूलाई मैले जुन कुरा मैले अवगत गराइसकेको छु, जुन असोजको 2 गते पूर्णिमा तिथिको दिन चन्द्रग्रहण लाग्दैछ, महासंयोग बन्दैछ भन्ने कुराहरू सामाजिक सञ्जालमा एउटा यो जुन सबै व्यक्तिहरूले बनाउनु भएको एउटा प्रस्तुतिहरूलाई भने मैले राखेको छु र यसको भ्रममा नपर्नुहोला। तपाईँले कहिलेदेखि कदाइ पनि यो बार्नुपर्ने कुराहरू रहँदैन, किनकि बार्नुपर्ने भएपछि नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा पारित भइरहेका जुन पञ्चाङ्गहरूमा पनि यसको विवरणहरू राख्नुपर्ने, यसमा पनि कुनै पनि राखिएको छैन। र त्यसै कारणले गर्दा जुन नेपाल पञ्चाङ्ग निर्णायक समितिले किनकि बार्न योग्य भएपछि बार्न, किनकि हामीलाई केही प्रभाव रहने भएपछि हामीलाई पनि बार्नको लागि सूचित गराइन्थ्यो, केही सूचनाहरू राखिन्थ्यो र त्यो पनि नराखेको कारणले गर्दा तपाईँले बार्नु उचित भने अवश्यमेव रहने छैन। र अमेरिका, अस्ट्रेलिया, युरोप, अन्टार्क्टिका जस्ता तपाईँ जुन अन्य ठाउँहरूमा जुन विदेशी र पश्चिमी मुलुकहरूमा भएका व्यक्तिहरूले भने विशेष गरेर रसिया देशहरूमा पनि तपाईँहरूले भने अवश्यमेव त्यहाँ भएका व्यक्तिहरूले भने अवश्यमेव ग्रहणलाई बार्नुपर्नेछ भन्दै यो आजको यो जुन ग्रहण फल विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।